हेलो साथीहरू नमस्कार। यो 32 इन्ची स्मार्ट एलइडी टिभी हो। यसको चाहिँ बोर्ड खराब भइरहेको थियो र हामीले बोर्ड मगाएका छौँ र बोर्ड आइसकेको छ। र म हजुरहरूलाई यसमा बोर्ड चाहिँ कसरी इन्स्टलेसन गर्ने, कसरी फिटिङ गर्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र यसको चाहिँ बोर्ड हामीले निकालेका छौँ र यसलाई हामीले खोलिसकेको छ र यसमा कुनै पनि बोर्ड छैन। र यसको चाहिँ हाम्रो खराब भएको बोर्ड चाहिँ हामीले फ्यालेर चाहिँ हामी अब यसमा नयाँ बोर्ड लगाएर हजुरहरूलाई देखाउनेछौँ र भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। यसमा चाहिँ यो बोर्ड चाहिँ आएको छ। ल हेर्नुहोस्, यो चाहिँ यसमा लाग्ने स्मार्ट बोर्ड हो। र म हजुरहरूलाई अब यसलाई चाहिँ यसमा फिटिङ गरेर देखाउँछु। यसलाई हामीले कसरी फिटिङ गर्ने र यसको कनेक्सन हामीले कसरी गर्ने, कुन वायरलाई कहाँ जोड्ने हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु। र भिडियो हेर्दै जानुहोस्। र अब मैले यसलाई चाहिँ पहिला चाहिँ हाम्रो जुन यो यसको फ्रेम छ यसलाई चाहिँ यहाँ राख्नेछु। यसको फ्रेमले चाहिँ हामीले यसरी यहाँ चाहिँ यस्तो यो लक बनेको हुन्छ, एउटा यतातिर लकमा र अर्को यो यतातिरको लकमा चाहिँ यसरी अड्काउने र अड्किसकेको हुन्छ। अड्किएपछि यहाँनिर एउटा लक हुन्छ, यो पोइन्टमा अड्किन्छ। र यसपछि चाहिँ हामीले यसलाई जुन जस्तो खालको यता सिम्बल दिएको हुन्छ, प्वालहरू दिएको हुन्छ, त्यो अनुसारको हामीले राख्नुपर्ने हुन्छ। र यो आरएफ लिड र हाम्रो यो जुन लेन केबलको लिड छ यसलाई चाहिँ हामी यसरी राख्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई राख्यौँ र राखिसकेपछि हामी यसमा स्क्रुहरू कस्नेछौँ। यसमा यो जुन सेतो कलरको स्क्रुहरू छ यो चाहिँ हाम्रो यो बोर्डको स्क्रुहरू हो। यसको हामीले यो चारवटा स्क्रु चाहिँ कस्नेछौँ। र यसपछि म यसको लिडहरूको कनेक्सन गरेर देखाउनेछु, कनेक्टरहरूको। र यसपछि चाहिँ हामी यसमा यो जुन ब्याकलाइटको कनेक्टर छ यसलाई हाल्दैछौँ। र यसपछि हाम्रो जुन यो मेन लिड, जुन यो एसी पावर पोर्टको लिड छ यसलाई चाहिँ यसमा लगाउँदैछौँ, यहाँ लगाउने। र यसपछि यो चाहिँ हाम्रो स्पिकरको हो। स्पिकरको चाहिँ जुन कनेक्टर छ यसलाई यहाँनिर लगाउने। र यो एलबिडिएस केबल हो र एलबिडिएस केबललाई चाहिँ हामीले यहाँनिर लगाउनु पर्ने हुन्छ। र यसको यो प्लस माइनस हेर्नुपर्ने हुन्छ। जुन पोइन्टमा यस्तो यो जुन कलर लगाएको छ, पहेँलो सानो कलर लगाएको छ, यस्तो हजुरहरूलाई म राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, यस्तो यो जुन कलर लगाएको छ यो कलर लगाएको भागलाई चाहिँ हामीले यता सानो एरो छ, ल हेर्नुहोस्, यता यो हाम्रो सानो बोर्डमा चाहिँ एरो देखिरहेको होला। म हजुरहरूलाई देखाउने प्रयास गर्दैछु। यो हेर्नुहोस्, यहाँनिर एरो छ। यो एरो भनेको पिन नम्बर 1 हो। त्यसैले गर्दाखेरि हामीले यसको पिन नम्बर 1 मा यो प्लस कनेक्सन गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यसलाई कनेक्सन गर्ने। र यसपछि चाहिँ हाम्रो यो जुन आइआर सेन्सरको इन्डिकेटरको हाम्रो कनेक्टर छ, यो कनेक्टरलाई पनि हामी यहाँबाट तलबाट यसरी छिराएर यो यहाँ चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। यो चाहिँ यो जस्तो जुन यो उठेको भाग छ यो चाहिँ हामीले बाहिरतिर गर्नुपर्ने हुन्छ। यसरी चाहिँ ल हेर्नुहोस्, यो हाम्रो यो मेन पिसिबीको कनेक्सनहरू चाहिँ भइसकेको छ। र एकपल्ट मैले यसलाई लाइनमा हालेर यसको भोल्टेजहरू चेक गर्नेछु, यसमा एकुरेट भोल्टेज आइरहेको छ वा छैन भनेर। र मैले यसलाई अब लाइनमा हाल्न गइरहेको छु र मैले यसलाई लाइनमा हालेँ र लाइनमा हालिसकेपछि यहाँ हाम्रो यो इन्डिकेटर चाहिँ बलिसकेको छ, यहाँ रातो इन्डिकेटर बलिसकेको छ। र यसपछि हामीले यसलाई यहीँबाट चाहिँ हामीले स्विच अन गर्नेछौँ। यसको स्विचलाई हामीले ओके गऱ्यौँ र हाम्रो यो ब्याकलाइट बलिसक्यो। र ब्याकलाइट बलिसकेपछि अब हामी यसमा एकपल्ट भोल्टेज पनि हजुरहरूलाई चेक गरेर म देखाउने छु। र यहाँ चाहिँ हाम्रो यो चलिसकेको छ र यसमा हाम्रो एसी भोल्ट आइरहेको छ। हेर्नुहोस्, 223 भोल्ट एसी आइरहेको छ। त्यसपछि हाम्रो यो फिल्टर क्यापेसिटरमा चाहिँ हाम्रो करिब 300 भोल्ट आउनुपर्ने हुन्छ। ल हेर्नुहोस्, 300 भोल्ट आइरहेको छ। र यसपछि हाम्रो यता चाहिँ हाम्रो यो ब्याकलाइट भोल्टेज 40 आइरहेको छ, 40 भोल्ट डिसी आइरहेको छ। र यहाँ हाम्रो 12 भोल्ट हुनुपर्ने हुन्छ, 12 भोल्ट छ। र हाम्रो यो चाहिँ टिभी चाहिँ अन भइसकेको छ र यसमा भोल्टेजहरू आइरहेको छ, एकुरेट भोल्टेज छ। र अब मैले हजुरहरूलाई एकपल्ट यसलाई अगाडितिर फर्काएर देखाउनेछु र एकपल्ट मैले यसलाई पहिला लाइनबाट निकाल्दैछु र मैले यसलाई लाइनबाट निकालेँ। र अब हामी चाहिँ यसलाई यसको यो जुन हाम्रो एन्टिना छ, यो एन्टिनालाई चाहिँ हामी यता राख्नेछौँ। ल हेर्नुहोस्, एन्टिनालाई हामीले यहाँ फिटिङ गऱ्यौँ। र यसपछि चाहिँ हामीले यो जुन हाम्रो मेन लिड छ, यो मेन लिडलाई चाहिँ हामीले राम्रोसँग मिलाएर हाम्रो कभरलाई फिटिङ गर्नेछौँ। र यसको हामीले यो जुन साउन्ड स्पिकर छ यसलाई यहाँनिर यसरी मिलाएर राख्यौँ। र यसपछि हामीले चाहिँ यसको जुन कभर छ यो कभरलाई चाहिँ यसरी मिलाएर हामी चाहिँ फिटिङ गर्नेछौँ। ल हेर्नुहोस्, यो लागिसक्यो। र अब हामी यसमा स्क्रुहरू कस्नेछौँ र स्क्रुहरू कसेर हामी यसलाई टाइट गर्नेछौँ। यसमा चाहिँ यस्तो च्याप्टो खालको स्क्रुहरू हुन्छ।
यसको यो मुनिपट्टि पनि स्क्रु छ। ल हेर्नुहोस्, एउटा स्क्रु यहाँ छ र अर्को चाहिँ हाम्रो यहाँ छ, एउटा चाहिँ यता छ। हामीले सबै स्क्रुहरू कसिसक्यौँ र दुईटा स्क्रु कस्न हामीले बाँकी छ। यो दुईटा स्क्रु म हजुरहरूलाई कसेर देखाउँछु। यहाँनिरको चाहिँ हाम्रो यो र हाम्रो यो सबै स्क्रुहरू कसिसक्यौँ र अब म हजुरहरूलाई यसलाई अन गरेर देखाउँछु। र अब मैले यसको लिडलाई चाहिँ यता लाइनमा हाल्दैछु र लाइनमा हालेपछि यो यसको इन्डिकेटर देखाइरहेको छ। मैले यसको स्विचलाई अन गर्दैछु। ल हेर्नुहोस्, यो चाहिँ टिभी अन भइसकेको छ। र यसरी चाहिँ हामीले यसको जुन मेन पिसिबी छ, यो मेन पिसिबीलाई हामीले नयाँ मेन पिसिबीलाई हामीले कसरी यसमा फिटिङ गर्न सकिन्छ, इन्स्टल गर्न सकिन्छ भनेर मैले हजुरहरूलाई यस भिडियो मार्फत देखाएँ। यो एन्ड्रोइड टिभी हो, एन्ड्रोइड स्मार्ट टिभी हो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।